मेरो त खालि एकदमै गुड मेमोरिज, ग्रेट मेमोरिजहरू छ जनकपुरबाट है।
तपाईँले फिल्म त्यसो भए आफ्नो लागि बनाउँदै हुनुहुन्छ कि दर्शकको लागि बनाउँदै हुनुहुन्छ त?
मिसल केटी हराएको सूचना छ, किन केटा हराएको सूचना भएन?
यो गौतमको नामका कारणले गर्दा चाहिँ हुन्छ नि यो फिल्मको लागि ओके भन्नुभयो कि कामका कारणले गर्दा? तपाईँलाई चाहिँ के लाग्छ त यसमा चाहिँ सबभन्दा स्ट्रङ फ्याक्टर दर्शकको लागि चाहिँ के होला जस्तो लाग्छ यो फिल्मबाट? धेरैजनाको प्रश्न चाहिँ पछाडिबाट के आइरहेछ भने यो फिल्मको लगानी चाहिँ कति होला त? कति छ त यो फिल्मको लगानी? दर्शकले एकदमै मन पराइदिएको तपाईँको मधेसवाला क्यारेक्टर र दर्शकले एकदमै खोजिरहेको तपाईँको हुन्छ नि ट्रान्सजेन्डरवाला क्यारेक्टर होइन? के छ त अब दर्शकले कुन चाहिँलाई चाहिँ बढी मन पराउनुहुन्छ जस्तो लाग्छ त तपाईँलाई?
Ready? One, two, three, go! All right. All right, so our posters are very strange, right? If you look at them. होइन? Usually posters के हुन्छ भने हिरो हिरोइनको पिक्चर्सहरू हुन्छ। That will come, that will be the official poster. These are just the teaser posters also as well. I know, yeah. They're very important elements in the film. अघि teaser हेर्दा थाहा भयो नि सबलाई। All right, cool. So now let's continue.
अहिले हरेक एउटा केटीलाई चाहिँ हरेक फिल्ममा चाहिँ सफ्ट कर्नरको रूपमा युज गरिन्छ कि जस्तै हजुरले पनि मिसल केटी हराएको सूचना छ, किन केटा हराएको सूचना भएन?
एकदम एकदम राम्रो। सो म एउटा ट्रेन्ड म भन्छु, किन म त बिबिसीमा त्यत्रो वर्ष काम गरेँ, मैले अरूलाई फिल्म बनाउन सिकाउँछु कथा लेख्छु। अनि मैले जहिले पनि त्यहाँ के गर्थेँ, मेरो स्टुडेन्ट्सहरू कथा लेख्थेँ, अनि जहिले पनि पहिलादेखिको बानी भएर मुख्य पात्र जहिले पनि केटा हुन्थ्यो क्या। केटीले लेखेको कथामा पनि केटै पात्र मुख्य पात्र, किन बानीले गर्दाखेरि। अनि म जहिले पनि यसलाई फ्लिप गर भन्दा जुन फ्लिप गर्छ नि, जब मुख्य पात्र केटी बन्छ, एकदमै स्ट्रङ हुन्छ स्टोरी, त्यही चिज पनि फ्रेस हुन जान्छ नि। सो यो चाहिँ कस्तो हाम्रो चाहिँ एउटा नियम पनि हो कि जेन्डरलाई चाहिँ नि हामीले ब्यालेन्स राख्नुपर्छ भनेर त्यो फिलोसफी अझ पनि लिएर आएको छु। यहाँ आउँदाखेरि केटी हराएको सूचना भन्नाले त्यसलाई हामीले म्यानिपुलेटिभ पाराले भनेको होइन। यो त कस्तो भने उसमा गोर्खापत्र न्युज पेपरमा पढिरहने हेडलाइन हो नि त। अब मजा के आउँछ कथा हेर्नुभयो भने केटी किन हराउँछ त भन्ने कुरामा त्यहाँ पो त सिक्रेट छ होइन। त्यो हराउँदाखेरि चाहिँ अब फिल्म अघि टिजर छ नि, म तपाईँलाई फ्रेङ्कली भनिदिन्छु, टिजर हो, टिजर भनेको मान्छेले टिज गर्ने। यो चाहिँ पछि कथासँग कतिको रिलेटेड छ भन्ने कुरा तपाईँले हेरेपछि थाहा हुन्छ कि। सो यसमा हेर्दाखेरि त अलिकति एक्सन प्याक सस्पेन्स होइन, अब त्यस्तो छ, त्यो पटक्कै पनि होइन। यसलाई चाहिँ हामीले टिजरकै रूपमा चाहिँ हामी आफ्नो रमाइलोको लागि पनि गरिरहेको हो कि त्यसैको लागि भरे पछि हेर्नुभयो भने त खास स्टोरी के हो भने एकदमै जेन्टल र सफिस्टिकेटेड खालको माया हुन्छ नि दुईजनाको, जो कि यो दुईजना पक्कै पनि हुनै सक्दैन भन्नेहरूले, र उनीहरूलाई पनि थाहा छ हुनै सक्दैन यो कुरा, तर सँगै हुँदा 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 घटनाक्रमले गर्दाखेरि सायद लास्टमा आएपछि सब अडियन्सले के चाहन्छ भने यो दुईजना सँगै होस् न त भन्ने, त्यस्तो दुई दिनको मात्रै कथा हो। सो केटी हराएको त हराएको हुन्छ, तर त्यो अरूको जस्तै किडन्याप गरेर त्यो गरेर जुन त्यस्तो खालको कथा होइन। टिजरले चाहिँ त्यस्तै देखाउँछ।
यदि सोइच्छा हराएकै हुनसक्छ नि त।
नहुन पनि सक्छ।
चलाक हुनुहुन्छ है, अब दर्शकहरू गेस गर्न थालिहाल्नु भएको छ।
Thank you so much.
छ यति आजलाई यति नै। अरे वाह, यस। No, sorry. So राम्रोसित हामी we're still gentlemen, so ladies first.
First of all, namaste सबैजनालाई। Thank you so much for your time, for being here. It really means a lot to us. And talking about my experience, चाहिँ first and foremost त हाम्रो
सर, हजुर पछाडि नै जोइन गर्नु।
No, it's fine.
सम्झिँदाखेरि चाहिँ नि मलाई एकदमै, म एकदमै ब्लेस्ड फिल गर्छु यस्तो राम्रो टिमसँग काम गर्न पाएँ। अनि फर्स्ट अफ अल चाहिँ नि welcome back हाम्रो दिपेन दाईलाई। अनि साँच्चै नै एज एक्टर्स दिपेन दाई जस्तो डिरेक्टरसँग काम गर्न पाउनु अनि हाम्रो ट्राई सिटी जस्तो प्रोडक्सन टिमसँग काम गर्न पाउनु, it really is such a blessing for me. I really feel that. अनि जुन टाइपको स्टोरी टेलिङ छ, जुन टाइपको एज एक्टर्स हामीले जुन टाइपको कामहरू हामीले एक्सप्लोर गर्न मन लागिरहेको हुन्छ, अनि एउटा फुल्ली त्यो फुल्ली एक्सप्रेसिभ, एक्सप्लोजिभ सर्ट अफ एउटा फिल्महरूमा काम गर्न मन लाग्छ विथ that freedom. अनि त्यो सबै हामीले चाहिँ यो फिल्ममा पाएको छौँ। अनि I think everybody in this team, सबैजना इन्डिभिजुअलले चाहिँ कस्तो एकदम युनिक एस्पेक्ट्सहरू लिएर आएको छ। अनि त्यसले गर्दाखेरि, त्यो टिम वर्कले गर्दाखेरि नै हामीले यो काम गर्न सक्यौँ होइन। अनि I'm so grateful, मैले नाजिरसँग पनि हामी काम गर्ने भन्दा भन्दा अहिले आएर जुड्यो। अनि I am so happy that I got to work with you. He's such an incredible actor, co-actor. अनि एभ्रीबडी अन सेट, मेरो त खालि एकदमै गुड मेमोरिज, ग्रेट मेमोरिजहरू छ जनकपुरबाट है। यति धेरै हाँसी हाँसी, यति धेरै रमाइलो गरी गरी काम गऱ्यौँ। च्यालेन्जिङ टाइम्सहरू हुँदाखेरि पनि त्यो च्यालेन्ज जस्तो फिल हुन्थेन। It was always एउटा खालको एउटा टिम, एउटा एनर्जी थियो कि so we're all in this together भन्ने खालको थियो। So this film really is so special in so many ways, and all I can be is just really grateful to be a part of this. So I want to thank you guys for having me in this evening. Thank you.
नमस्कार। पानी पर्दा पर्दै झरी, भदौरे झरीलाई ए झरी रखोस् भनेर आइदिनु भएकोमा यहाँहरू सबैजनालाई मनदेखि धेरै धेरै धन्यवाद। कुरा त भूषण दाईलाई, हाम्रो नकिम दाई, दिपेन दाईले यहाँ बसेर कुरा गर्दाखेरि धेरै कुरा थाहा पाइसक्नुभयो, यो फिल्म किन बन्दैछ, कसरी बन्दैछ भनेर। दाईहरूको कुरा सुनिरहँदाखेरि चाहिँ कस्तो म गाउँतिर पुगिरहेको थिएँ, टेलिभिजनमा सुन्दै, टेलिभिजनमा हेर्दै हुर्केको होइन। अनि शुक्रबार शुक्रबार फिल्म आउँथ्यो, अनि त्यो हुटहुटी त्यो दिन शुक्रबार त्यो फिल्म हेर्न पाएन भने पाएन भने जस्तो दाइले अघि भनिरहनु भएको थियो भूषण दाइले। त्यसरी बानीको विकास भयो भने चाहिँ सायद ग्रोथ आउन सक्छ बिजनेस वाइज, या त्यो कलालाई हेर्ने एउटा बानीको विकास चाहिँ राम्रैसँग हुनसक्छ होला। यो अघिको कुरासँग जोड्न मात्रै खोजेको मैले। अनि दिपेन्द्र दाई धेरै कुराले स्पेसल हुनुहुन्छ मेरो लागि। म अब त्यही उजेली सबैजनाले हेर्नुभएको होला, अब मेरो एरामा हुर्किनु भएको छ, धेरैले हेर्नु भएको छ। त्यो सँगसँगै मुमिनको कुरा अघि पनि आएन, तर मुमिन होइन, त्यो चाहिँ मलाई अहिले पनि त्यो निको पार्ने कार्टुन जस्तो, त्यो हिलिङ कार्टुन लाग्छ। जब अहिले पनि म बिरामी भयो भने मेकअप त्यो सुप बनाएको हुन्छ नि बेडमा चाहिँ मुमिन हेर्दै ल्यापटपमा, अनि सुप खाएर बस्छु होइन। अनि I always think त्यो मुमिन हेरिरहँदा चाहिँ स्नफ किङ, that's me, म चाहिँ मुमिनको स्नफ किङ हो भन्ने लाग्छ मलाई। त्यो सँगसँगै अब ब्याक टु मिसिङमा आउँदाखेरि चाहिँ म एकदम त्यही कथा, म त अब रङ्गमञ्चबाट आएको भएर पनि मलाई कथा भन्ने शैलीहरू चाहिँ जहिले त्यो चिजको भूत भइराखेको मान्छे मलाई त्यो चिज, चाहे म मेरो पोएट्रीबाट भनौँ, चाहे म नाटकमा एउटा स्पटलाइटमा बसेर मोनोलग भनौँ, या यसरी नै फिल्महरूबाट एउटा कथा, मिठो मिठो कथाहरू चाहिँ आफ्नै कथा होइन, तपाईँहरूले भोग्नुभएको कथा, ऊ गाउँमा फलानु हो, उता के अरे दिलबन्धु यादव चाहिँ त्यस्तै त्यस्तै थियो अरे है, ए नाजिरले गरेको छ नि यो मिसिङमा रामबरनको क्यारेक्टर, रामको क्यारेक्टर त्यस्तै चाहिँ हाम्रो गाउँमा एउटा दिलबन्धु थियो अरे है भने जस्तै सबैलाई कनेक्ट हुनुपर्छ। मेरो लागि सिनेमा पनि सधैँ त्यही नै हो, या त म कनेक्ट हुँ त्यो देखाइरहेको चलचित्रसँग, या त भयङ्करै लागोस् मैले सोचेको भन्दा पनि डिफ्रेन्ट, मेरो कि त आँखालाई आनन्द दियोस् या मेरो मनलाई, त्यस्तो लाग्छ। बिइङ एज एन एक्टर पनि मेरो लागि सिनेमा। ट्राई सिटीसँग जोडिएको कथा अलि लामै होला फेरि होइन। दाइले मलाई फोन, नकिम दाइको फोन आयो धेरै अगाडि, अनि दाइले फोन गर्नुभएको थियो, अनि फलाना डिरेक्टर आउँथ्यो भने दिपेन्द्र गौचन नेपालमा आउनुभयो, आउनुभएको छ भने जस्तो भएको थियो मैले होइन। अनि भेट भयो, भेट भइसकेपछि हाम्रो ट्राई सिटीको अफिस ठ्याक्कै यहाँ पछाडि छ, अनि त्यहाँ बसेर दाइले जुन हिसाबले चाहिँ यस्तो यस्तो कथा छ, यसरी फिल्म बनाउन आएको छु म भनेर भन्नुभयो। अनि त्यहाँपछिबाट अनि अडिसन जस्तो भयो, मलाई कस्तो मजा नै लाग्यो त्यो क्यारेक्टर सुट हुन्छ कि हुँदैन भनेर। हाम्रो अमितेश दाई पनि हुनुहुन्थ्यो। अनि म फेरि तराईकै भए पनि म अलिक वीरगन्ज साइडतिरको अनि मेरोतिर भोजपुरी बोलिन्छ, यता मैथिली क्यारेक्टर, त्यो सधैँ मिथिलामा बोलिने मैथिली भाषा चाहिँ अलिकति संस्कृत जस्तो छ, एकदमै गाह्रो छ। अनि त्यो भाषागत हिसाबले नै गाह्रो थियो। त्यो त अब बिस्तारै हाम्रो प्रमोसनल मटेरियल पनि हो यो, अहिले नै सबै बनाएर फेरि अझै अझै त्यो फिल्म रिलिज हुने बेलामा मजा नआउला। तर त्यही म एकदम खुसी छु, एकदम भाग्यमानी छु, यसरी एकदम पाएको मान्छे जोसँग कति धेरै कुरा छ, सुटिङ गर्ने बेलामा नै धेरै कुराहरू थाहा हुन्छ, थाहा भयो हामीलाई। दाइले जुन हिसाबले दाइसँग मिसिङ मात्रै होइन, मिसिङ जस्तो 70-80वटा अरू पनि स्क्रिप्टहरू छ जहाँ चाहिँ एकदमै सरल हिसाबले कथा भन्न सक्छौँ हामी, अलिकति माटोको गन्ध चाहिँ ल्याउन सक्छौँ भनेर चाहिँ एउटा घरको धुरी खाँबो फर्केर घरै फर्किनु भएको छ। उहाँलाई हाम्रो एकदमै स्वागत मनदेखि। अनि सृष्टिसँग के हो, सृष्टिसँग त्यही काम गर्न पाउँदा एकदमै खुसी लाग्यो मलाई। हामी त्यही उसले भने जस्तै हामी भेटिरहेको हुन्थ्यौँ, लाइक म्युचुअल साथी सर्कलबाट पनि, ओहो हामी कहिले काम गर्छौँ होला भन्दा भन्दा दिपेन दाइले नकिम दाइले जुराइदिनु भयो हाम्रो यो जोडीलाई। यो राम सीताको जोडी कस्तो हुन्छ अब अहिले त अलिकति टिजरमा थाहा भयो होइन। अब यहाँ यस्तो गन छ, नाम चाहिँ राम छ, यता यस्तो के ह्यान्डकफ भन्छ होइन अङ्ग्रेजीमा, हतगडी होइन, यस्तो सीता छ भने जस्तै होला। अब के होला, अब यो कौतूहलता भइ नै राखोस्। अनि त्यही यो साथको लागि यसरी आएर हाम्रो यो 1 करोड जति शब्दहरू सुनिदिने धैर्यता गरिदिनु भएको नि यहाँहरू सबैजनालाई मनदेखि धन्यवाद।
मान्नुपर्ने हामी I'll tell you a insider secret जस्तो भनौँला, के अरे राति we had a night shoot, अनि हामी अब एडीहरू त फर्स्ट टाइम गरेको काममा हामी त we were all tired, energy नै गइसकेको थियो, तर उहाँहरू होल डे होल नाइट फेरि नेक्स्ट डेसम्म सुट गर्ने बेला एनर्जी यहाँको यहाँ, त्यो चाहिँ एकदमै I respect that, was really good. Looking forward to working with you all in the future.
Do the proper casting and 50% of the work is done. And that's literally what I, so I'm very proud to have been able to master that. Yeah. यो दुईजनालाई हामीले कास्ट गरेपछि मैले त चिनेको थिएन कहिले पनि, फर्स्ट टाइम भेट्दै थिएँ दुईजनालाई हो।
नातिनीले गरेर।
है, त्यही त। फिल्ममा कस्तो हुन्छ भने दुईजनाको क्यारेक्टर, यो फिल्म अरू फिल्मभन्दा अलग कस्तो छ भने चाहिँ यो फिल्ममा दुईजना छ नि, you see them 90% of the time. अरू पात्रहरू त्यो all only there for one scene, maximum two scenes मात्रै, they're very minor characters. These two guys have to carry the film on their shoulders like from start to finish. कतिवटा सिन्समा त यो दुईजना मात्रै देखिन्छ क्या, भनेपछि it's a very difficult film, intensive हो नि त। तपाईँले त्यो क्यारेक्टरभित्र यस्तो छिर्नु पऱ्यो, त्यसमा क्यारेक्टरभित्र छिर्न सकेन र त्यो कन्भिन्सिङ भएन भने the whole film will come flat. It's a big risk. So that's why you do good casting. But after the casting, it's also the hard dedication and the talent and the magic that these guys bring. के सो मलाई त के भने हामीले एक्सपेक्टेसन यहाँसँग राख्छौँ नि, यिनीहरूसँग वर्कसप गर्छ, अनि कुरा डिस्कसन गर्छ, all of that shit. They will take it from here to here. Okay? And that is when you know that you've cast the right people. So thank you so much for doing that. The chemistry.
First of all त तपाईँलाई thank you पनि भन्नुपर्छ। तपाईँले हाम्रो चाइल्डहुड एकदमै राम्रो बनाइदिनु भएको थियो है, र एकदमै सोच्न बाध्य पनि बनाइदिनु भएको थियो उजेली लिएर आएर। र मेरो क्वेसन चाहिँ के हो भने अब यो जसरी चलचित्र आइरहेछ मिसिङ होइन, पक्कै पनि तपाईँको नामसँग अब एउटा ठुलो आशा पनि बोकिरहेका हुन्छन् क्या दर्शकले पनि, जनताले पनि, या फेरि पत्रकारहरूले पनि होइन। के छ त त्यही हुन्छ नि, तपाईँले पहिला जुन गर्नुभएको काम थियो होइन, त्यही काम अनुरूप चाहिँ तपाईँले हुन्छ नि दर्शकलाई फेरि पनि हुन्छ नि क्याप्टिभेट गर्न सक्नुहुन्छ त? किनभने फिल्म क्षेत्र त अहिले किनभने चलायमान त्यति धेरै छैन पनि, कुनै चलचित्र कुन बेला कुन चलचित्र चल्छ भन्ने पनि थाहा पनि हुँदैन होइन। र तपाईँले चाहिँ के डिफ्रेन्ट लिएर आउन खोज्दै हुनुहुन्छ त, त्यो चाहिँ जान्न मन लाग्यो कि दर्शकलाई कसरी तान्नुहुन्छ त?
Thank you so much, बहिनी. Good question. एकदम सही हो कि कुन चलचित्र चल्छ कि चल्दैन ग्यारेन्टी छैन, आजकल फर्मुला छैन। अनि एक हिसाबले हामी फिल्म मेकरलाई त्यो नै राम्रो पक्ष हो। त्यो भएपछि जस्तो रिस्क पनि लिन सक्छ नि होइन। फर्मुला भयो, फर्मुला पछि लाग्नु पर्थ्यो, त्यसले पैसा पक्कै कमाउँछ भनेर। जब थाहै हुँदैन कि कुन चल्छ कुन चल्दैन, त्यसले एक किसिमको फ्रिडम दिन्छ, यस्तो ट्राई गरी हेरौँ न भनेर। त्यतिखेर चाहिँ आफूलाई भन्न लागेको मन लागेको कथा भन्न पाइन्छ नि। सो मेरो लागि त यो film is a very special film, एकदमै भन्न मन लागेको कथा हो। कथाभित्रको इन्ग्रिडियन्ट ठाउँमा छ भने भन्ने तरिका पनि जुन छ नि, त्यो पनि फेरि मेरो आफ्नै भनौँ न ब्रान्डको छ भनौँ न, सिम्प्लिसिटीभित्र कम्प्लेक्सिटी जुन छ नि। हो त्यो।
सो म यसमा बिचमै म तपाईँलाई काटेर सोधिहालेँ, तपाईँले फिल्म त्यसो भए आफ्नो लागि बनाउँदै हुनुहुन्छ कि दर्शकको लागि बनाउँदै हुनुहुन्छ त?
यो क्वेसन एकदमै सुनिन्छ होइन, म एकदम फ्रेङ्कली भन्छु, कुनै पनि आर्टिस्टले बनायो भने नि पहिलो आफ्नैलाई बनाउँछ। उसले पहिलो कुनै पनि पेन्टरले दर्शकको लागि के के चाहन्छ भनेर त्यो पेन्टिङ गर्ने गर्दैन कि उसको भित्रबाट जुन आएको जुन एउटा इन्सपिरेसन हुन्छ नि त्यसबाट। अब यति मूर्ख पनि हुँदैन कि यो इन्सपिरेसन चाहिँ दर्शकसम्म पुऱ्याउनलाई चाहिँ मैले के के गर्नुपर्छ, कसरी त्यो माध्यम गर्नुपर्छ, त्यसमा पनि काम गर्छ नि। आजकलको मोडर्न संसारमा त दुइटै दुइटै सम्मिश्रण गरेर म्याच गर्नु सकिनुपर्छ। सो हाम्रो चाहिँ मलाई विश्वास के लाग्छ भने, अब म फ्रेङ्कली भनिदिन्छु, उजेली बनाएको बेलामा जुन तपाईँहरूले यतिको माया गरिदिनु भयो मन पराएको, त्यो त्यस्तो होला भने कसलाई थाहा थियो होइन? त्यो त एउटा सानो सिम्पल फिल्म एउटा गाउँमा गयो, त्यसमा ठुलो कलाकार कोही पनि छैन, चिन्ने मान्छे कोही पनि छैन, तैपनि अडियन्सलाई त्यो फ्रेस भएर मन पराइदिनु भयो नि। सो मेरो भनाइ चाहिँ म त्यत्रो वर्ष आएपछि मलाई एउटा फ्रेस एउटा युनिक चिज बनाउनु थियो र यो मिसिङ चाहिँ मेरो लागि चाहिँ साँच्चै त्यो चाहिँ हो कि भन्ने जस्तो लाग्छ। अब त्यो दर्शकले मसँग सहमत हुन्छ या हुँदैन त्यो पछि हेरिसकेपछि कुरा होइन, तर हाम्रो तर्फबाट चाहिँ is it a Dipendra Gauchan film भन्नु सोध्नु चाहिँ it certainly is. Yeah, त्यति हो।
सो मेरो अर्को क्वेसन चाहिँ गौचनको नामका कारणले गर्दा चाहिँ हुन्छ नि यो फिल्मको लागि ओके भन्नुभयो कि कामका कारणले गर्दा?
भने दुइटै है। अब यसलाई कसरी, अफकोर्स त्यही जब दाईको नाम आयो, त्यो कहिलेकाहीँ चाहिँ कस्तो नै हुन्छ भन्दा लोभ हुन्छ कि एउटा डिरेक्टरलाई, एउटा राइटरलाई जतिको लोभ हुन्छ, ओहो फलानु एक्टर मेरो फिल्ममा आइदिने हुन्थ्यो भने जस्तो, त्यसरी नै सबै कलाकारलाई लोभ हुन्छ, ओहो यो डिरेक्टरसँग म काम गर्न पाउन, कुनै दिन जुरियोस् न भन्ने त्यो हुन्छ। एकदमै इमान्दार भएर मैले तपाईँको दुइटै चिजलाई म लिन्छु। मेरो लोभ दुइटै चिजको लागि हो, दिपेन्द्र गौचनको नाम र उहाँले लेख्नुभएको स्क्रिप्ट होइन, त्यो दुइटै चिजको लागि लोभ हो। अनि अर्को कुरा चाहिँ बिचमा सबैजना त्यही लाइक नर्मली हस्टेल रिटर्न्सबाट जसरी आएँ त्यो टाइपकास्ट नै भएर नै जस्तो पनि हुन लागिरहेको थियो होइन, फ्यु मधेसको चरित्र गरिरहेको थिएँ होइन। अनि त्यो सँगसँगै चाहिँ बिचमा राजा रानी गरिसकेपछि चाहिँ मैले कुनै पनि मधेसको चरित्र कसैले ल्याइहाल्नु भयो भने चाहिँ मैले गरिरहेको थिइनँ, तर मलाई चाहिँ खोज थियो, मलाई चाहिँ त्यो के भन्छ एउटा वेट चाहिँ थियो मसँग, पेसेन्स चाहिँ थियो चाहिँ कुनै दिन मैले फेरि दुई तिनवटा मधेसी चरित्र गरिसकेँ, म मधेसकै भएको हिसाबले पनि कुनै मधेसको चरित्र अब यसरी आओस् जहाँ चाहिँ मधेस देख्यौँ मैले, त्यो रेस्पेक्टको साथ, त्यो मायाको साथ होइन, त्यो अघि भने जस्तै त्यो माटोको गन्ध,
ह्युमरको लागि मात्रै युज नहोस् भन्ने कुरा तपाईँको।
माटोको गन्ध चाहिँ आओस् भने त्यो हामीले सुगन्ध हालेको छौँ यसमा।
हजुर, मेरो लागि पनि सिमिलर नै हो। I think first of all चाहिँ उहाँको फिल्म भन्ने बित्तिकै एक किसिमको त्यो सोच्नै परेन कि डेफिनेटली भन्ने भयो होइन। अनि स्टोरी पनि खासमा मेरो चाहिँ अलि उ थिएँ, अर्को स्टोरीको लागि आएको थिएँ यस्तै होइन। अनि त्यसपछि यो स्टोरी पनि सुन्यो अनि यो गर्ने भन्ने भयो।
होइन, त्यस्तो भएन। खास सृष्टिलाई अर्को फिल्मको लागि कास्टिङ गर्न बोलाएको, अनि त्यसको कथा सुनाए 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 उसलाई एकदम मन पऱ्यो। अनि त्यसपछि त्यही हामीले केही हाम्रो त ओपन, हाम्रो अफिसमा आउनुभयो भने म बिबिसीदेखि मेरो चलन चाहिँ क्लोज हुन्छ, सबै ओपन स्पेस अफिसहरू, जो जसले कुरा गर्छ सबै सुनिन्छ। अनि अर्को स्क्रिप्टको बारेमा कुरा थियो, ऊ पनि त्यहाँ बसेर सुनिरहेको थियो। सुनिसकेपछि यो फिल्मलाई पनि मलाई खेलाउनुहोस् न भनेको।
मलाई त्यही सुनाएको कि झुकेर फर्स्टमा।
त्यही त, ए खास हो झुकेर।
अनि दाइ आउनु अगाडि चाहिँ उसले मलाई यो सुनायो होइन, या अनि त्यसपछि he asked me, अनि तिमीलाई कुन मन पर्यो भने मलाई त दुइटै मन पर्यो भन्यो। अनि ल दुइटै खेल्ने भने, ल दुइटै खेल्ने भने त्यसरी भयो। सो एकदमै अनएक्सपेक्टेडली आएको थियो होइन। अनि त्यसपछि त्यही सेम थिङ, उहाँको जुन खालको एउटा कन्ट्रिब्युसन दिनुभएको छ अनि उहाँसँग काम गर्ने प्लस यो टिमसँग काम गर्नु भनेको एउटा फिल्म स्कुल गएको जस्तै नै हुन्छ कि एउटा स्कुल गएको जस्तै हुन्छ भन्ने मलाई फिल थियो। अनि त्यस्तै नै भयो। अनि स्टोरी वाइज पनि के अरे उहाँको चाहिँ नि मैले फिल गरेको अनुसार चाहिँ उहाँको स्टोरी टेलिङ भनेको एकदम सिम्पल ट्रुथलाई चाहिँ एज it is देखाउने हो जस्तो लाग्छ। त्यही भएर अलिकति डकुमेन्ट्री स्टाइलको पनि देखिन्छ होला होइन, तर just life as it is present गर्नुहुन्छ। अनि त्यो मलाई आफै पनि त्यस्तो खालको फिल्मसहरू मनपर्छ। अनि यस्तोमा काम गर्न पाउँदाखेरि चाहिँ नि काम गर्ने कुरा आउँदाखेरि चाहिँ यस डेफिनेटली भन्नुभएको थियो। अनि हाम्रो स्टोरी पनि अब स्टोरीको बारेमा धेरै भन्न मिल्छ मिल्दैन है? त्यो स्टोरीको बारेमा चाहिँ नि हामीहरूले तपाईँहरूलाई बिस्तारै भन्छ, तर स्टोरी एकदमै इन्ट्रेस्टिङ छ, जुन चाहिँ हामीहरूले जानी नजानी यो कुरा हामीले गर्छौँ कि अननोइङली होइन, तर हामीलाई थाहा छैन कि यो पनि एक किसिमको प्रेजुडिस हो भन्ने कुरा, डिस्क्रिमिनेसन हो भन्ने कुराहरू होइन, पहाड र मधेसको कुरामा। सो त्यो एलिमेन्ट्स छ होइन। अनि एकदमै एन्टरटेनिङ हिसाबले जुन मैले भन्दिनँ धेरै ल, so anyways, amazing script and of course Dipen Dai.
So यता सरलाई पनि सोधौँ है। धेरैजनाले चाहिँ आफ्नो चलचित्र आउँदाखेरि चाहिँ केही नयाँ नौलो होइन, केही इन्ट्रेस्टिङ छ, केही एक्साइटिङ छ भनेर एकदमै धेरै फुकी पनि रहनु भएको हुन्छ होइन, भनी पनि रहनु भएको हुन्छ। धेरैजनाले पत्याएर फिल्म हेर्न पनि जानुभएको हुन्छ, पछि त्यो निराशामा परिवर्तन पनि हुन्छ है। तपाईँलाई चाहिँ के लाग्छ त यसमा चाहिँ सबभन्दा स्ट्रङ फ्याक्टर दर्शकको लागि चाहिँ के होला जस्तो लाग्छ यो फिल्मबाट?
यो फिल्ममा चाहिँ अब उहाँहरूको chemistry will be the strongest thing. हाम्रो सिन्सहरू, सिक्वेन्सहरू are really fun. अनि उहाँको त्यही सबसे इम्पोर्टेन्टै अब एक्टर हो स्क्रिप्टमा होइन, अनि उहाँको केमिस्ट्री राम्रो भयो भने दर्शकलाई पनि राम्रो लाग्छ। अनि त्यही हो, for me I think that's the thing, that's your answer.
I'll answer that in a way. यो फिल्मको सबभन्दा इन्ट्रेस्टिङ पक्ष के हो भनेर भन्न एकदमै गाह्रो हुन्छ कि, किनभने सबैले आफ्नो आफ्नो हिसाबले मिहिनेत गरिरहन्छ होइन। तर लास्टमा गएर भन्छु नि, फिल्ममा चाहिँ जुन क्यारेक्टर्सहरू पोर्ट्रेयल हो त्यसले बाँध्ने हो। सो त्यो क्यारेक्टर पोर्ट्रेयल चाहिँ यो फिल्ममा चाहिँ किन अरू फिल्मभन्दा म दाँच्न खोजेँ होइन कि, किनभने फिल्मको त्यो जुन स्ट्रक्चरै यस्तो छ कि यो दुईजना एक्टर्सलाई तपाईँले स्टार्टदेखि फिनिससम्म एभ्री सिनमा देख्नुहुन्छ क्या। गर्दाखेरि त डर के हुन्छ, अडियन्सलाई त वाक्क लागेको छ नि, कति हेर्ने यिनीहरूलाई भन्ने हुन्छ कि भन्ने कुरा। त्यो हुँदा पनि हुँदै पनि रिस्क लिएर अब यिनीहरूले कति धान्न सक्छ च्यालेन्ज यिनीहरूको लागि कि लाग्छ।
सो अब यति धेरै कुराहरू सुन्दाखेरि चाहिँ हुन्छ नि, हुन त पब्लिकमै यसरी सोधिहाल्न त नमिल्ने हो, तर अनुमान पनि लगाउने कुराहरू हुन्छन् होइन। तर यहाँ धेरैजनाको प्रश्न चाहिँ पछाडिबाट के आइरहेछ भने यो फिल्मको लगानी चाहिँ कति होला त, कति छ त यो फिल्मको लगानी?
म चाहिँ क्रिएटिभ पक्ष हेर्छु, अघि पनि कुरा गर्नुभयो, नकिमजीले हेर्नुहुन्छ बिजनेस साइड, उहाँलाई थाहा होला।
अनुमानित, एक्ज्याक्ट डिटेलमा चाहिएन, अनुमानित।
I think safely भन्ने हो भने चाहिँ टोटल एक्सपेन्सेस गरेर 2-3 करोड त पुग्छ for sure, even though it's a small film है। अनि कसै मैले सुनेको थिएँ कि अरू फिल्मसहरू कोही ब्लकबस्टर खालि त्योभन्दा महँगो पनि छन्, कोही चाहिँ फेरि अलिक टाइट कसेर बनाउँछन् भने एभरेजको जुन छ नि, सो हाम्रो चाहिँ एभरेजमै पर्छ त्यो।
सो नाजिरजीलाई कार्तिक महिनामा आफ्नै क्यारेक्टरसँग अलिकति क्लास हुनेवाला छ जस्तो लाग्यो है, किनभने दर्शकले एकदमै मन पराइदिएको तपाईँको मधेसवाला क्यारेक्टर र दर्शकले एकदमै खोजिरहेको तपाईँको हुन्छ नि ट्रान्सजेन्डरवाला क्यारेक्टर होइन। के छ त अब दर्शकले कुन चाहिँलाई चाहिँ बढी मन पराउनुहुन्छ जस्तो लाग्छ त तपाईँलाई?
अब त्यो त कार्तिक महिनामा थाहा हुन्छ होइन। अब पहिला यस्तो अमेजिङ वन्डरफुल वुमनवाला मुभी देख्नुहुन्छ हलमा, अनि यति राम्री केटी देखाएको, यहाँ आएर हेर्दा त अम्बोई यस्तो के भन्छ मायालु केटा यस्तो लभ स्टोरीमा देख्नुहुन्छ। I think त्यो डिफ्रेन्ट पाउनुहुन्छ होइन। जस्तो गुन्यो चोलोमा मजाले ट्रान्सवुमनवाला चरित्रमा इन्जोय गरेर आइरहनु हुँदाखेरि अनि त्यही 2 हप्तापछि चाहिँ त्यस्तो फरक त नपर्ला, क्लास नै चाहिँ हुँदैन। त्यो हेरेर चाहिँ आहा नाजिर कति राम्री केटी देखेको भनेर बेलामा ठ्याक्क लगाएर आउँदा ओहो यो त हिरो पनि रहेछ भने जस्तो होला। त्यही हो।
Thank you so much. Thank you for being.